काठमाडौँमा सडक विभागको बाटो विस्तार, मेलम्चीको पाइपलाइनको अभियान र विद्युत प्राधिकरणको पोल सार्ने कार्यले सडक भद्रगोल बनेको छ। 32 पुतली, चाबहिल र अरनिको राजमार्गमा डिभिजन कार्यालयले बनाएको सडक मेलम्ची खानेपानीले पाइप बिछ्याउन भन्दै भत्काएको छ। यसले सरकारी निकायबीच समन्वय अभावमा एकै काम दोहोर्याएर हुने गरेको स्पष्ट भएको छ।
धुवाँ सबैको समस्या समाधान भइसकेको थियो। अरनिको राजमार्गमा हामी काम गरिसकेका थियौँ, 32 पुतलीमा काम गरिसकेका थियौँ, चाबिलतिर काम गरिसकेका थियौँ। अब ती ठाउँहरूमा अहिले फेरि मेलम्चीको खानेपानी पाइप राख्नु पर्यो भनेर बाटो खनिएको हो। त्यसमा हामी सडक विभागबाट त के भनौँ, हामी सडक विभागबाट त गर्ने काम गरिसकेका थियौँ। अब यस मेलम्चीले पिआइडी, मेलम्चीको पिआइडीले फेरि त्यो पाइपलाइन राख्ने बाटो खन्यो।
उपत्यकाको खाल्डो मर्मतका लागि 2073 पुसमा राज कन्स्ट्रक्सन, ओम निर्माण सेवा र डिभिजन सडक कार्यालयले जिम्मा पाएका थिए। मर्मतका लागि रकम समेत विनियोजन गरिएको थियो, तर अहिलेसम्म सडकको खाल्डो पुरिएको छैन। उपत्यकाको अस्तव्यस्त सडकको खाल्डोले गर्दा पैदल यात्रीले धुलो खानु परेको छ, साथै दुर्घटनाको जोखिम पनि बढाएको छ।
तर खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको डेली जुन यो मुभमेन्ट चाहिँ हो, तपाईँको गाडीहरू चाहिँ स्मुथली हिँड्नुपर्ने, त्यसमा केही असहजता ल्याउँछ। त्यो चाहिँ जाम हुने चाहिँ जाम चाहिँ भइरहेको छ। पैदल यात्रु पनि त्यही सडकमा हिँड्ने, गाडी मोटरहरू पनि त्यही सडकमा हिँड्ने भएका कारणले गर्दा असहजता चाहिँ आएको हो र दुर्घटना हुने सम्भावना यसले चाहिँ एउटा वृद्धि भएको चाहिँ हो।
सडक निर्माणको कार्यले गर्दा बाटोमा बत्ती अझै राखिएको छैन। यसले गर्दा पैदल यात्रीले रात्रिको समयमा सास्ती पाएका छन्। साथै दिनमा समेत सडकको धुलोले पैदल यात्री धुलाम्बे बन्नुपर्छ। सडकको खाल्डोले गर्दा सडकमा जाम हुने समस्या आइपरेको छ। सडक विभाग र सरकारको लापरवाहीले गर्दा आम जनताले समस्या झेल्नु परेको सर्वसाधारणको गुनासो छ।
यो एकदमै सरकारको गैर जिम्मेवार काम हो। जुन किसिमले यहाँ दुई किसिमबाट सडक भत्काएको मैले देखिरहेको छु। एउटा मेलम्चीको खानेपानीको लागि पाइप राख्नको लागि र अर्को यो चाहिँ हाम्रो 20-21 सालदेखिको सडकको मापदण्ड बमोजिमको भत्काइयो। अब भत्काएपछि त त्यसको त यत्रो सरकारको बजेट आइरहेछ, यो खरबौँको बजेट चाहिँ भइरहेछ, परिचालन गरेर चाहिँ भत्काएको ठाउँमा केही समय निश्चित टाइममा त्यसलाई फुलफिल हुनुपर्थ्यो, त्यो हुन सकेन।
मेलम्ची खानेपानी, विद्युत प्राधिकरण र सडक विभागको राम्रो समन्वय नहुनाले जनताले दुःख पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा रविन ठकुरीको रिपोर्ट।